ल यो हो हाइब्रिड होइन है त, यो दुईवटा घुवा देखेर हाइब्रिड मकै होला भन्नु होला। यो प्योर लोकल मकै बागलुङ तित्याङबाट ल्याएको यो लोकल मकै हो। तर यो मकै कहाँ रोपिएको छ भन भनेपछि ल यो बारी होइन, ल यो पटाएको ठिक डिलमा, त्यो एउटा बुटा होइन, यसमा अधिकांश धेरै बुटाहरू छ, धेरै बुटाहरू यस्तै गरेर रोपिएको छ छेउछेउमा। ल यसमा नि डबलै छ, उता त्यस्तै छ, यता ल यता सुरुवातै छ, हाल्नलाई सुरुवात छ। घुँ गर्नुहोस्, एउटा दुईवटा तिनवटा, तल एउटा छ, चारवटा, चारवटा, यता त्यस्तै भन्ने छ सातवटा छ यता घुवा। ल गर्ने भनेपछि हाइब्रिड मकै चाहिँदो रहेछ, तर गर्नु पर्यो, यसलाई मल जल राम्रोसँग दिन पर्यो, दिएपछि खेती राम्रो हुने कुरा हो। कहाँको मेयर साहबले धरानको हर्क साम्पाङ मेयर साहबले भन्नुभएछ माटो छुनी ढुङ्गो छुनी भन्नुभएछ। कहाँ त्यस्तो हुन्छ? माटो नि छुनिन ढुङ्गो नि छुनिन, थुपुक्क अर्काको कुरा काट्ने, भ्रष्टाचार गर्ने, अनि मोबाइल ठडाएर कि दिनभरि कुरा गरेर हेरेर गर्नुपर्ने थियो। कहाँ यस्तो गरेर खेती लाएर बर्बाद। हेर यो, हेर यो बिजोग, हेर यो बिजोग, हेर यो मकै यस्तो छ है। तर हुन हो यो लोकल मकै हो, लोकल मकैले हालेको छ दुईवटा। फेरि किन हाल्यो होला यो दुईवटा घुवा? एउटै घुवा हाल्यो भने नि फालेको हो यो एउटा गेडो, तर हालेको छ दुईवटा घुवा, त्यही पनि हामी लोभी। ल यसले पनि माथि हालेको छ दुईवटा, यसले त्यस्तै दुईवटा हालेको छ। ल दुईवटा छ भनेपछि मान्छे हामी दुई खुट्टेका दुई खुट्टे लोभी हैछौँ, पशु लोभी भने यति भए पनि हामीलाई थोरै हो नि, गर्न नचाहने। त्यही भएको हुनाले देशको माटो, यो देशको माटो राम्रो, परिश्रम हामीले गर्नु पर्दो रहेछ भन्ने यसबाट थाहा भयो। किनभने हामीलाई अहिले आएको छ 800-900 रुपियाँ किलो मकै आएको छ, तर त्यो मकै ल्याए पनि त्यही नै हो, त्यसले पनि डबल घुवा हाल्ने हो, डबल दुई तिनटै घुवा हाल्ने हो। तर यो लोकल मकैले पनि त्यही हालेको छ, दुईवटा तिनवटा चारवटा पाँचवटै हालेको छ। ल यहाँ चारवटा उहाँ हालेको छ, एउटा दुईवटा तिनवटा चारवटा, भनेपछि हुँदैछ यो। यता दुईवटा छ, कहाँ लगाएको त भन्दाखेरि पटाएको डिलमा, यो बारी होइन। खेतीपाती हुनैपर्छ भन्ने पनि छैन, गर्न सक्ने र मिहेनेत जाँगर राम्रोसँग हुने हो भनेपछि तर पाखा पखेरोमा नि हुन्छ, मान्छेले गर्न सकिन्छ। तर हामीसँग जाँगर छैन, हामीसँग अर्काले गरेको रिस छ, डाह छ, अर्काको खुट्टा तान्ने छ। अधिकांश मान्छेले त्यस्तै हो, खुट्टा ताना तान्छ, ताना तान्छ, उसले गरेको यो गर्लास् ऊ गर्लास् भन्ने औँला ठडाउने बस्ने, त्यस्तै छ। तर मरेर त जाने हो नि, एक दिन न एक दिन त मरेर जाने हो, त्यो मान्छेले बुझ्दै बुझ्दैन। त्यस हुनाले ठिकै आफूले पैसा कमाउनुपर्छ, ठिकै मात्रामा कमाउनुपर्छ, आफ्नो लागि मात्रै कमाउने, छोरा नातिको लागि होइन कमाइदिने। छोरा नातिको लागि आफै कमाउँछ नि त, छोरा नातिले त आफै कमाउनुपर्छ पैसा, बाबुआमाले कमाएर होइन राख्ने, यो गलत हो। बाबुआमाले कमाएर राख्दा बित्तिकै के हुन्छ, छोरा नातिहरू बौलाउँछन्, मेरो त बाबुआमाले कमाइदिएको छ, मैले किन कमाउनु पर्यो भन्छ। त्यही भएको हुनाले आफूलाई चल्ने पैसा मात्रै कमाउने यस्तो छ। अब हिजोका दिनमा भनौँ न, अहिले कति वर्ष भयो तपाईँको ट्र्याक्टरहरू आएको, यो मिनी ट्र्याक्टर आएको कति वर्ष भयो तपाईँ आफै उ गर्नुहोस्। त्यसभन्दा पहिला यही ज्यानले हलो जोतेको, यही ज्यानले बिउ म त्यही नै सियोमा टुपु टुपु मकै झोलामा भिरेर खसालेको ज्या हात यिनै हुन्। तर अहिले ट्र्याक्टर आएर बोर्काउने। अब 700-800 रुपियाँ किलो मकै ल्याएर अनि त्यो के हो छरे झैँ छर्नलाई कसले सक्ने? कि त बिउ सस्तो हुन पर्यो, होइन भनेपछि त्यो के हो डोब्नु पर्यो। डोबेसी हुन्न भन्न भन्ने पनि यो पनि गलत हो है। यसको पनि म घोर विरोध गर्दैछु, यो गलत कुरा हो। यसमा डोबेकै हो त कहाँ ल्याएर यसमा ट्र्याक्टर ल्याएर जोतियो त नि? ल कहाँ ल्याएर जोत्ने यसमा ट्र्याक्टर? ट्र्याक्टर ल्याएर जोतियो यसमा? यसमा ट्र्याक्टर चल्छ? यो बारीको डिलमा, यो बारीकै पटाएको डिलमा चल्दैन नि। यसमा नि डोपेकै हो, के अरे कुट्टाले खनेर डोपेको हो। यसलाई ठिकै जल मल ओकर बोकर सबै राम्रो मिहेनेत भयो। ल मकै यस्तो हालेको छ, दुईवटा तिनवटा दुईवटा तिनवटा अनि बादमा छ। अब कोही कसैमा त चारवटा पनि छ। ल कसैमा चारवटा, कसैमा कतिवटा छ, सातवटा नि छ। ल त्यसमा सातवटा छ, दुईवटा माथि छ, त्यहाँदेखि त तिनवटा, यता चारवटा, पाँचवटा, छवटा, सातवटा। ल कसैमा सातवटा छ। अब हुने हो कि होइन यो त थाहा छैन, तर हाल्नलाई सातवटा हालेको छ, यसले चारवटा हालेको छ। भनेपछि यहाँ कहाँ ट्र्याक्टर चलाइयो? यस्तो जग्गामा ट्र्याक्टर चलाइन्छ? खनेर बाउसाले बुङ बुङ खनेर कुट्टाले रोपेको मकै हो, तर भएको छ है। ल ए यो टनेलको आडा आडामा, तर धुनधान सेफ्टी भएको छ, हावा भित्र लाउन पाउँदैन यसले। त्यस्तो हो। मान्छेले के गर्नु पर्यो भनेपछि सबभन्दा पहिला जाँड, तपाईँको जाँड छ भनेपछि दुनियाँ छ। ए अहिले ब्रोकाउली छ हामीसँग, अब छ 100 रुपियाँ किलो छ, हुनु नि पर्यो। बजारमा छैन, अब ब्रोकाउली छैन बजारमा, हुन परेन, यसको रेटै हुन पर्यो। अहिले यहाँ छ 100 रुपियाँमा खोसाखोस हुन्छ, यो बजारमा लान पर्छ, त्यस्तो छ। यहाँ त्यस्तै छ।